Hello everyone, good morning and namaste. Welcome, welcome back to my YouTube channel. Guys, आज चाहिँ म बिहान बिहानै उपस्थित भइसकेको छु। उर्मिला श्रेष्ठ हजुरहरूको सामनेमा। यो सडक बत्ती बलिरहेको कस्तो रमाइलो लाग्यो कि, अनि देखाउन मन लाग्यो हजुरहरूलाई पनि। हाम्रो यो चाहिँ गाउँघरमै हो है साथीहरू। अब अहिले चाहिँ मर्निङ वाक हिँडेको जाँदैछु, 5 बज्यो। गाइस, आज दिनभरि अब के के गर्छु, कस्तो भिडियो बनाउँछु हेर्दै गर्नुहोला। Stay tuned guys. यस्तो छ यता यो खोपासी, अहिले चाहिँ सुनसान छ। यता चाहिँ यति पुरानो पुरानो घरहरू छ है यस्तो गाइस। के के पकाएको, के के पकाएको ल। मेरो बुढोलाई चाहिँ एकदम पकाउनमा जाँगर लाग्छ गाइस। अघिदेखि पकाएको, के के पकाएको, के के पकाएको।
परेला परेला।
यस्तो मिठो मिठो पकाएर खानिदिने बुढो चाहिँ चाहिन्छ जिन्दगीमा। पुरै पसिनाले कपाल त चिसो भइरहेको रहेछ। साग पनि पकाउनु भएन? आज चाहिँ मजाले घाम लाग्यो। अहिले चाहिँ घाम लागिरह है, यस्तो मजाले। अब दिउँसो के हुने हो?
कालो कति दिन भइसक्यो कालो फाल्नु।
कहाँ फाल्नु, धुनुपर्छ नि। अब पुस्दा पुस्दा त्यस्तै त हो नि, चुल्हाको त चिल्लो पुस्दा के पोखिन्छ के पोखिन्छ, पुस्दाखेरि फोहोर भइहाल्छ नि किचनमा, होइन त साथीहरू? अलिकति फोहोर हुनै हुन्न हौ मेरो बुढालाई त। यस्तो छ, यस्तो छ। यहीँ सागमा त मजाले झोल हाल्नु भएछ।
भेटेको।
यहाँ फ्राई भइरहेछ। आता फेरि अचार नि बनाउने?
होइन, त्यति।
ए, कहिलेकाहीँ सागको झोल पनि खानुपर्छ। धेरै भयो नि साग नखाएको पनि। सागको सिजनै सकिसक्यो अनि के, अब अहिले खासै पाउँदैन। यो बिरालोले त जुत्ता सुकाएको जुत्तामै मजाले बसिरहेछ नि ढेसो लाएर। ए, यो बिरालो कस्तो छ भने आमा, यहीँ खाने यहीँ बस्ने, सानैदेखि यहीँ हुर्केको यो। जति बेला खाना लागि नि आउँछ अनि थाहा हुन्छ यसलाई खाने बेला भयो यहाँ खाना खाजा भनेर। मेरो फुलहरूको अवस्था चाहिँ यस्तो छ अहिले, केही छैन, असिनाले झारेर फुलै छैन अहिले त, फुलै सकियो। यहाँ एउटा छ, एउटा यहाँ छ। बुढोले बनाएको तरकारी। ए, आलु चाहिँ नराख्नु भएको?
ओहो, साग तितो साग।
गाइज, ए भात के गर्नु, मासु नभएपछि मेरो कान्छो छोरोले भात यसरी फाल्छ। के गर्नु, साग र भात, सागमा झोल हालेर पकाएको आज खान मानेन, मिठो भएन रे। हामी सबैले खायौँ, उसलाई मिठो भएन यत्रो भात। अब आफूले खाइदिउँ भने पनि पुग्ने गरेर आफैलाई पस्केको हुन्छ सबैजनालाई। अनि अब यो भात नखाएपछि बाख्रालाई चाहिँ दिनुपर्ने हुन्छ गाइस। कति मिठो खानुपर्ने, मिठो चट्ट दाल तरकारी मासु चाहिँ हुनुपर्ने रे उसलाई, कि त अन्डा। मेरो जेठो छोरोले चाहिँ जस्तो बनाए पनि खान्छ, पिरो चाहिँ हुनु हुँदैन होइन।
हजुर। हजुर।
उसलाई कहिले भात फाल्दैन। सानो छोरो दुःखमा जन्मेको र सुखमा जन्मेको अलिक फरकै हुन्छ कि क्या हो। यस्तो छ, के गर्नु गाइस। तपाईँहरूको पनि छोराछोरी यस्तै हुनुहुन्छ? यस्तो भयो भने चाहिँ अब ल भोकै छ, अब भोकै यत्रो भात फालेर के गर्नु। कहाँ हो त्यहाँ माथि राखिदिने हो? ओ पुन्टे पुन्टे आयो पुन्टे भात खानलाई। ओहो कति खुसी हुन्छ नि यो, मैले मासुहरू ल्याइदिन्छ भनेर कति खुसी हुन्छ।
बल्ल बल्ल सक्यो, अब अनि बनाउला।
ए के भयो, भ्याइ नभ्याइ छ मिना दिदीलाई।
पकाइ पकाइ यहाँ निबुसालाई टिपिराखेको छ रे। आसी अफिस
फुल कस्तो राम्रो, गुलाबको फुल।
घाम लाग्छ, यसमा खना राखेको।
मकै रोप्ने बेला भयो, अहिले त मजाले घाम लागेको छ, लाग्न त। अब दिउँसो बेलुका पानी झर्ने हो कि के हो थाहा छैन। यहाँ चाहिँ भर्खर मकै रोप्ने बेला भएको छ, अरू ठाउँमा त गोडी पनि सक्यो। उहाँ चाहिँ मेरो आमाजु दिदी हुनुहुन्छ।
कस्तो राम्रो छ मेरो।
राम्री त हुनुहुन्छ नि, घर बस्दा कस्तो हुनु पर्यो त अनि, गाउँघरमा यस्तै त हो नि।
के भयो?
के भन् त फेरि के भयो रे?
भोक लाग्यो भने कि
बिहान भात फाले नि,
किनकि
त्यही फाल्दा त्यो भात राखिदिनु पर्ने रहेछ यसलाई, भोक लाग्यो अरे ल। हजुर पारेर गनाएर केही छैन फेरि ठुस ठुस के खाएको हो यस्तो गनाउने भात? बिहान दुध खाएर हो किन यस्तो छ गाईजी।
आफै पाछ उसलाई भन्ने
पाच्छ मैले, यस्तो छ यसको पारा। मासु नभए भात नखाने यो
होइन ब्यारे।
यस्तो छ मेरो छोरो त। आलु फ्राई गरे, अन्डा फ्राई गरे, लाग्यो भनेर कराएको कराए बिहान भात नखाने। ओ खाजा पाक्यो, निद आएछ ल, यस्तो दुःख दिने यस्तो छ यो दुःख दिने मलाई। भोक लाग्यो भने भात नखाने, भात फाल्ने अनि खाजा खाने भनेर झगडा गरे गरे भोक लाग्यो भनेर खाजा खान आइजो भनेर यहाँ निदाइसकेछ। यस्तो छोरो कसको छ गाइस, कमेन्ट गर्नु ल, मेरो जस्तो छोरो कसको छ? स्कुल बिदा भयो कि घर बसेर भोक लाग्यो भनेको भने गर्छ यो। अब चाहिँ म चामल केलाउनु पर्यो। यो चामल अस्ति कुटेर ल्याएको सजिलो हुन्छ होइन त। अलिकति छाराको खार लाग्नु नि हुँदैन, खोकी लाग्छ। चामल यो चाहिँ हाम्रो खेतमा फलेको धानको चामल हो। खेतमा फलेको धानको चामल। यसरी केलाएर राखेपछि चाहिँ सजिलो हुन्छ खाना बसाल्नलाई हतारको बेलामा पनि। गाइस, मैले चाहिँ चामल केलाइसकेँ, 1 2 3 डब्बा केलाएँ। अब भाँडो यति नै थियो, यतिमा अड्डे जति केलाएँ, त्यसपछि यति बाँकी रह्यो। अब यो चाहिँ पछि भाँडा खाली भएपछि केलाउँछु म।
So guys.
ओ guys, ए
पर्दैन त डाम्नलाई।
मेरो भान्जा बाबु आइपुग्नु भयो, मेरो चञ्चले छोटे डन हो कि होइन? खतरा छ खतरा, चङ्खे पाण्डे।
त्यसो भए
बस्ने न, आउनु।
म एकछिन कान्छी भेटेर आउँछु अहिले।
ल आउनु, यहाँ आउनु सँगै।
भयो, म जान्छु, अलिखेर आउँला।
ल ल साथीहरू, के गर्नु, यता गर उता गर, यी खाना बनाउने बेला भइसक्छ, बेलुकाको खाना पकाउने बेला भइसक्यो। म चाहिँ पकाउँदैछु। यहाँ साग, यहाँ आलु भुट्ने, यहाँ दाल पाक्दैछ।